सबैजनालाई स्वागत छ। यो नेपाल प्रहरीले चाहिँ यो भारी संख्यामा चाहिँ आफ्नो विज्ञापन प्रकाशन गरेको छ। यो विज्ञापनको बारेमा हामी यो भिडियोमा आज डिस्कस गर्नेछौँ है। नयाँ भर्ना सम्बन्धी आज मङ्सिर 26 गते प्रथम पटक प्रकाशन भएको यो जनपद प्रहरी प्रमुख समूहतर्फ है, जनपद प्रहरी समूहतर्फ यो अनलाइन मार्फत चाहिँ दरखास्त दिन सकिनेछ। वेबसाइट रहेको छ www.nepalpolice.gov.np अथवा यसको करियरभित्र गएर अनलाइन एप्लिकेसनबाट वा सिधै careers.nepalpolice.gov.np बाट चाहिँ तपाईहरुले दरखास्त दिन सक्नुहुन्छ है। अब परीक्षा किसिम कस्तो हुन्छ, माग पद कति छ, यो सबै कुरा हामी यहाँ हेर्नेछौँ। अब आवश्यक माग पद संख्या भनेको छ, एउटा प्रहरी निरीक्षक पदमा चाहिँ खुल्लामा 12 जना रहेका छन्। त्यस्तै महिलामा 2 जना, 3 आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, पिछडी क्षेत्र यो गरेर चाहिँ जम्मा 21 जनामा चाहिँ माग भएको छ प्रहरी निरीक्षक पदमा। त्यस्तै प्रहरी सहायक निरीक्षक चाहिँ 236 जना खुल्ला अनि अरू कोटामा गरेर टोटल 438 जनामा चाहिँ यो प्रहरी सहायक निरीक्षकको लागि भर्ना आह्वान भएको छ। अब दरखास्त मिति चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ पुसको 6 गतेदेखि माघको 5 गतेसम्म, प्रहरी सहायक निरीक्षकको लागि चाहिँ पुसको 9 गतेदेखि माघको 8 गतेसम्म भनेर छुट्टै मिति तोकिएको छ। दरखास्त दर्ता हुनेछ त्यसरी है। अब अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू भनेको छ। यसरी यहाँ प्रहरी निरीक्षकको लागि कहाँ कहाँ र प्रहरी सहायक निरीक्षकको लागि कहाँ कहाँ र त्यहाँको सम्पर्क नम्बर सहित दिएको छ। तपाईँहरूले आफूले कहाँबाट भर्ने हो त्यो एकचोटि हेर्नुहोला है। अब दरखास्त दस्तुर भनेको छ प्रहरी निरीक्षकको लागि 1200 रुपियाँ र सहायक निरीक्षकको लागि 500 रुपियाँ भनेको छ। अब समावेशीलाई थप दस्तुर लाग्छ। उमेर हद चाहिँ प्रहरी निरीक्षकको लागि 20 वर्ष पुरा भई 25 वर्ष ननाएको भनेको छ। खुल्लामा भाग लिनलाई चाहिँ प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 ननाएको र प्रहरी जवान प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्नेछ भनेको छ। यो विभिन्न क्राइटेरियाहरू छ, हेर्न सक्नुहुन्छ। त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननाएको भनेको छ। अनि अरू क्राइटेरिया के चाहिन्छ त्यो दिएको छ है। त्यस्तै अब आवश्यक न्यूनतम योग्यता भनेको छ। अब प्रहरी निरीक्षकको लागि शैक्षिक योग्यता चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो कम्तीमा। अब नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनु पर्यो। मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनु पर्यो। राजनीतिक दलको सदस्य हुनु भएन, आतंककारी सङ्गठनको सदस्य हुनु भएन। उचाइ, छाती र तौल पनि यहाँ हेरिन्छ प्रहरीको केसमा चाहिँ। पुरुषमा उचाइ घटीमा 5 फिट 2 इन्च र छाती 31 देखि 33 को हुनु पर्यो, तौल 50 केजी हुनु पर्यो। महिलामा उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी हुनु पर्यो है। अब आँखामा -2 वा +2 भन्दा बढी कमजोर नभएको भनेको छ है। आँखा पावर पनि धेरै कमजोर हुनु भएन। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो है। त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि चाहिँ प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो र अन्य योग्यता चाहिँ सेम नै रहेको छ। दरखास्त तथा समावेश गर्नुपर्ने कागजातहरू भनेको छ नेपाली नागरिकता हुनु पर्यो, हालसालै खिचेको पुरै मुखाकृति दुवै कान समेत स्पष्ट देखिने ORMS को आवश्यकता अनुसारको रेजोल्युसन तथा साइज अनुरूपको फोटो है। पुरुषको हकमा दारी र कपाल काटेको हुनु पर्यो। अब आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र हुनु पर्यो। त्यस्तै अमर अशक्त प्रहरी परिवारको लागि चाहिँ यो पुष्टि हुने कागजात हुनु पर्यो। अनि त्यस्तै अब समावेशीको लागि के के चाहिन्छ यो कुराहरू तपाईहरुलाई थाहा नै छ। अब दरखास्त दिने उम्मेदवारलाई विज्ञापनमा तोकिए बमोजिमको आवश्यक कागजातको सकल प्रति स्क्यान गरी ORMS प्रणाली तोकिए अनुसारको PDF फर्मेटमा भर्नुपर्नेछ। साथै उम्मेदवारले आफ्नो फोटो, दस्तखत, औँठा छाप र नागरिकता प्रमाणपत्रको अगाडि पछाडिको भाग JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ है। यो कुरा पनि फर्म भर्ने बेलामा ख्याल गर्नु पर्यो। अब दरखास्त दर्ता तथा दस्तुर बुझाउने मिति भनेको छ, विधि भनेको छ। अब नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टल यसमा गएर रजिस्ट्रेसन प्रक्रिया पुरा गरी युजर नेम र पासवर्डद्वारा लगइन गरेर आवश्यक सम्पूर्ण विवरण भरी कागजातको सकल प्रतिदेखि नै स्क्यान कपी अपलोड गरी प्रोफाइल 100% पुरा भएमा पश्चात मात्र आवेदन सबमिट गर्नुपर्नेछ। अनलाइन दरखास्त फारम सबमिट गरेपछि प्राप्त हुने एप्लिकेसन आइडी अनुरूप बुझाउनु पर्ने दरखास्त अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई कनेक्ट IPS, ई-सेवा, खल्ती वा IMPबाट बुझाउन सकिन्छ है। अफलाइन प्रणालीबाट भुक्तानी गर्दा चाहिँ कारोबार सङ्केत यो EBP code सहितको भाउचर डाउनलोड गरी दरखास्त सङ्कलन केन्द्रहरूमा अनुसारको राजस्व खाता भएको सम्बन्धित बैङ्कमा गई दाखिला गर्न सकिनेछ भनेको छ। अब परीक्षा विधि के कस्तो हुन्छ यो पनि महत्त्वपूर्ण रह्यो तपाईँहरूलाई। प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ, त्यस्तै विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, लिखित परीक्षा हुन्छ, लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रमा सञ्चालन हुन्छ। यसमा चाहिँ एमसीक्यू प्रश्नको गलत उत्तर दिए बापत 20% कट्टा गरिन्छ र वस्तुगत बहु उत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल एबिसिडीमा लेखिएकोलाई मान्यता दिइनेछ भनेको छ। विशेष स्वास्थ्य परीक्षण हुन्छ र सक्षमता परीक्षण र अन्तर्वार्ता हुन्छ। यी कुराहरू ख्याल गर्नु पर्यो है, के के परीक्षा हुन्छ भन्ने कुरा। अब परीक्षा सञ्चालन हुने स्थान भनेको छ प्रहरी निरीक्षकको लागि चाहिँ प्रदेश प्रहरी कार्यालयहरू तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेद्वारको प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षा राष्ट्रिय परीक्षा प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा हुन्छ है स्वास्थ्य परीक्षण चाहिँ। अब विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँबाट र सक्षमता परीक्षण तथा अन्तर्वार्ता नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा हुनेछ भनेको छ। यो कहाँ हुन्छ ट्याक्क ख्याल गर्नु होला, टिपेर राख्नु होला। प्रहरी सहायक निरीक्षकको चाहिँ प्रदेश प्रहरी तालिम केन्द्रहरू र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा दरखास्त दर्ता गर्ने उम्मेद्वारको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण सम्बन्धी सङ्कलन भएको केन्द्रमा हुन्छ। विस्तृत स्वास्थ्य परीक्षण चाहिँ सम्बन्धित परीक्षा केन्द्रले तोकेको स्थानमा हुन्छ वा अरू कता के हुन्छ भन्ने कुरा सबै लेखेको छ, तपाईँहरूले ख्याल गर्नु पर्यो। सम्पर्क मिति र स्थान भनेको छ प्रहरी निरीक्षक पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना मिति 2082 माघको 21 गते नेपाल प्रहरीको वेबसाइटमा प्रकाशन गरिनेछ भनेको छ है, माघको 21 गते। त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि पनि त्यसरी नै माघको 25 गते प्रकाशन गर्ने कुरा रहेको छ। अब केही विशेष सूचना भनेर यहाँ दिएको छ केही कुराहरू, यो तपाईँहरूलाई आवश्यक भए हेर्नुहोला। भर्ना छनौट शाखाले यसरी तपाईँहरूलाई प्रहरी पदको लागि चाहिँ प्रहरीको विभिन्न प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको लागि दरखास्त आह्वान गरेको छ। नेपाल प्रहरीमा प्रवेश गरेर देशको सेवा गर्ने यो सुमधुर अवसर गुम्न नदिनु होला। Thank you.